यसलाई यदि निरन्तरता यदि आगामी सरकारले यही प्रकृतिबाट दियो, यही संयोजनलाई चाहिँ अगाडि बढायो, गर्नुपर्ने क्षेत्रमा लगानी थप लगानी गर्यो, अनुत्पादक क्षेत्रमा गरिएका लगानीहरूलाई काटेर यतापट्टि लगानी गराइदियो भने आगामी दिनहरूमा त धेरै सुधार हुन्छ।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
पहिला कस्तो हुन्थ्यो भने एउटा सरकार आउँथ्यो, सरकारले गरेको काम अर्को सरकारले खासै त्यसलाई नकार दिन्थ्यो पनि होला, होइन? कति कामहरू नकार्थ्यो होला। हजुरले गरेको कामहरू हजुर चाहनुहुन्छ कि अब आउने सरकारले क्यारी फरवर्ड गरोस् भन्ने त चाहनुहुन्छ नि?
हामीले धेरै कम काम गऱ्यौँ, हामीले बिग्रिन दिएनौँ, सुधारोन्मुख कामहरू गऱ्यौँ। पहिलो कुरा हामीले के गर्यौँ भन्दाखेरि उद्योगमा यदि हेर्नुहुन्छ भने उद्यमीहरूको मोराल अलिकति बुस्टअप गर्नको निमित्त कसरी अगाडि गर्ने भनेर हामीले पटक पटक उहाँहरूसँग छलफल गऱ्यौँ। उहाँहरूले नै छलफल आह्वान गर्नुभयो, उहाँहरूले नै बृहत रूपमा छलफल गर्नुभएको छ।
एफएनसिसिआई, सिएनआई, चेम्बर सबैले
एफएनसिसिआई, सिएनआई उहाँहरूलाई त स्याल्युट गर्नुपर्ने हुन्छ कि त्यस्तो अवस्थामा पनि उहाँहरूले एउटा भाष्य प्रयोग गर्नुभयो, हामी अगाडि उठ्छौँ। उहाँहरूको एउटै कुरा थियो, तपाईँहरू सरकारले हामीलाई एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाइदियोस्, हामी साना साना कुराको लागि चाहिँ सरकारको उन्मुख हेर्नु नपरोस्, हामी काम गर्छौँ, गलत काम गऱ्यो भने कारवाही गर्नुहोस्, तर तिमी गलत काम गर्न सक्छौ भन्ने भाष्य राखेर कामै गर्न नदिने वातावरण चाहिँ तपाईँले अब त्यसलाई चाहिँ हटाइदिनुहोस् भनेर भन्नुभयो। तपाईँले एउटा भनौँ, म केही कुराहरू गर्नुपर्ने कुराहरू आएका थिए। अब धेरै दिनदेखिको व्यवसायीहरूको प्रस्तावहरू थियो, कतिपय उद्योगकासँग सम्बन्धित थिए। अनि मैले वान टु वान कुरा गर्ने बेलामा होइन, यो कुरामा त कमसेकम छलफल त आरम्भ गर्नुपर्ने थियो। सिक इन्डस्ट्रिजहरू छ, त्यसलाई कसरी चलाउने, पार्टिकुलराइज सिक इन्डस्ट्रीहरूमा एकैचोटि सबै चलाउन सकिँदैन। अब त्यो पछि सिक इन्डस्ट्रीलाई चलाउनुको निम्ति एउटा कहीँ न कहीँ त पहल गर्नु पर्यो भनेर कुरा उठाउँदाखेरि मलाई केही व्यवसायहरूले के भन्नुभयो भन्दा कि योभन्दा पहिले पनि पटक पटक धेरै वर्षदेखि हामीले कोसिस गरेको हो, यो कामको लागि तपाईँ यो यो चिजको गर्नुहोस्, हामी यो यसो गरिदिउँला, ल के गर्नुहुन्छ भन्ने कुरा पनि आयो अरे।
हो,
अर्थात् व्यक्तिगत स्वार्थ, सिधा कुरा भन्ने हो भने
बिचौलियै हो होइन, आफ्नो स्वार्थ हेरे
अब कति स्वार्थ हेरेर पनि काम गरियो भन्ने कुराहरू आउनुभयो। अहिले प्रमाण खोज्यो भने त्यसको प्रमाण त पाइँदैन, तर फाइल यति दिनसम्म नअड्केर बस्नुको पछाडि कारण त हुन्छ। र मैले मेरो पहिलो कुरा सबै मन्त्रालयमा मैले अधिकृतहरूलाई के भने भन्दाखेरि तपाईँले आफ्नो कामको टर्न एराउन्ड टाइम राख्नुहोस्। तपाईँको टेबलमा आएर फेरि तपाईँको टेबलमा आउने चाहिँ कति समय तपाईँलाई लाग्छ, सबभन्दा पहिले तपाईँ त्यो इमेजिन गरेर बस्नुहोस्। यहाँबाट गयो त्यहाँबाट अर्को ठाउँमा गएर अड्क्यो भने मैले त गरेँ त्यहाँ गएर अड्क्यो भन्ने होइन, किन अड्क्यो भन्ने कुराको तपाईँले चाहिँ ऊ पहल गर्नुपर्छ। र सकेसम्म फेसलेस ट्रान्ज्याक्सन गर्नुहोस्। मका छलफल गर्न आएको छैन त्यो भएर फाइल अड्क्यो भन्ने कुरा नभन्नुहोस्, हामीले खोजेको त्यो हो भनेर भन्यौँ। त्यो कुराहरू बिस्तारै बिस्तारै अलिअलि धेरै चाहिँ गर्न सकिएन, म चाहिँ स्वीकार पनि गर्छु, मेरो कमजोरी, हाम्रै कमजोरीहरू पनि रह्यो, समयको पाबन्दी र धेरै जिम्मेवारी भएको कारणले गर्दाखेरि। अघि मैले तपाईँलाई भन्दै थिएँ गृहमन्त्रीज्यूलाई पोलिटिकल पार्टीको ब्याकअप त उहाँलाई कहीँ पनि थिएन, जेनजीबाट पनि प्रेसर थियो, उहाँहरूको आफ्नै डिमान्डहरू, जेनजी मध्ये कति ग्रुप्सहरू त्यहाँनिर आउनुहुन्थ्यो।
कहिले पनि थिएन,
अब बाटोमा लगेर घिसार्छु, जेनजीको सरकार हामीले बनाएको, तिमीहरूले हामीले बाटोमा पुर्याउन सक्छौँ भन्ने भाष्य पनि प्रयोग हुन्थे त्यहाँनिर। सबै सहेर बस्नुभएको छ उहाँहरूले। पोलिटिकल पार्टी सबै विरुद्धमा छ, सरकारी संयन्त्र पहिलेकै ढर्रामा चलिराखेको छ। एक्लो हनुमान भएको हो नि गृहमन्त्री त त्यो बेला सुरक्षाको दृष्टिकोणबाट। सुरक्षातर्फ प्रहरीको त्यो हालत थियो, सुरुमा मोरल बुस्टअप गर्नुपर्ने अवस्थाहरू थियो। हो, नेपाली सेनाले चाहिँ एउटा सहयोग के गर्नुहुन्थ्यो भन्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्, आवश्यक पऱ्यो भने मात्रै हामीहरू अगाडि आउने हो, होइन भने संविधानसम्म तरिकाबाट हामी हिँड्छौँ भनेर उहाँले सुरुमै भन्नुभयो। अब त्यसले पनि एउटा चाहिँ साथ दियो, त्यो हिम्मत जहिले पनि दिन्थ्यो।
ऊर्जा दियो।
अनि त्यो कोही नभएको बेलामा बिचमा उभिएको गृहमन्त्री, त्यो गृहमन्त्रीले हामीलाई समेत सुरक्षा दिएर राखेको। अनि कति उहाँले जिम्मेवारी वहन गर्नुभयो। अब आजको दिनमा हेर्नुहुन्छ भने त्यसको रिजल्ट, परिणाम त यो चुनाव हो नि।
कुनै घटना नभएर यति चुनाव सम्पन्न हुन सक्नु त्यसैको परिणाम हो। यसलाई यदि निरन्तरता यदि आगामी सरकारले यही प्रकृतिबाट दियो, यही संयोजनलाई चाहिँ अगाडि बढायो, गर्नुपर्ने क्षेत्रमा लगानी थप लगानी गर्यो, अनुत्पादक क्षेत्रमा गरिएका लगानीहरूलाई काटेर यतापट्टि लगानी गराइदियो भने आगामी दिनहरूमा त धेरै सुधार हुन्छ,
यो 5 वर्ष सरकारले गर्छ गर्छ। म थोरै थोरै जोडिहाल्छु है म।
गर्न सक्छ।
एथनल इन पेट्रोल भनेर हजुरले फेब्रुअरी 2026मा चाहिँ यो 10% एथनल इन पेट्रोल गरिसकेपछि हामीलाई लगभग 1देखि 1.5 वर्षको जुन हामीले खर्च गर्थ्यौँ त्यो बच्यो। पेट्रोलको हिसाबले मात्र मैले कुरा गर्दैछु होइन। यो गराउन यत्रो समय स्टडी 20 वर्षदेखि भइरहेको रहेछ, फाइनली आएर यो भयो।
मलाई थाहा छैन किन यति दिनसम्म अड्केर बसेको थियो भनेर है।
20 वर्ष
अब वातावरणविदहरूले पनि आएर कुरा गर्नुभयो कि इथानोललाई चाहिँ तपाईँहरूले किन अगाडि नबढाएको भनेर। अब मेरो त जानकारीमा थिएन यो कुरा सुरुमा।
हो,
त्यसपछि मैले हामीहरूका त्यो किन अड्केको छ भनेर छलफल गरेँ। केही लगानीकर्ताहरूले हामीले त लगानी गर्नलाई तयार भएर बसेका छौँ भन्न पनि आउनुभयो। अनि हामीहरूले भन्यो यसको निमित्त जब सबभन्दा पहिले त कानुनी संरचना तयार गर्नु पर्यो, त्यसपछि अनि इन्फ्रास्ट्रक्चर तयार गर्ने हो। अनि त्यसपछि हामीले फाइल लिएर आएर हेर्दाखेरि किन हो यति दिनदेखि चलिराखेको छ, गर्न हुँदैन भन्ने एउटा पनि प्रतिवेदन छैन है, गर्नुपर्छ भन्ने छ तर चाहिँ फाइल गुड्दैन।
हजुरले गराइदिनु
अनि मैले गराइनँ, हाम्रो संयन्त्रले गर्यो।
गरे।
त्यसपछि उहाँहरूले चाहिँ आएर अर्थ्याउनु भयो हामीहरूलाई कि यसमा यति फाइदा हुन्छ। त्यो बिचमा एउटा घटना पनि भयो। एउटा जानकारी के आयो भनेर भन्दा पश्चिम नेपालको हाम्रो पेट्रोलियम प्रोडक्टको चाहिँ भारततर्फबाट आउने जुन ऊ छ सप्लाई लाइन, सप्लाई चेन भनौँ, त्यो जहाँबाट सायद मलाई लाग्छ गोन्डा भन्ने ठाउँबाट त्यहाँ भारत सरकारले अब इथानोल मिक्स गरेको गर्ने प्लान्ट लगाउन लाग्नुभयो भनेपछि हामी कहाँ इथानोल मिक्स नहुने चाहिँ पेट्रोल छैन, उताबाट ल्याउने चाहिँ उहाँहरूले प्लान्टै चाहिँ त्यहाँनिर चेन्ज गरिदिने भयो भने त या चाहिँ परिवर्तन गर्ने भयो भने हामीलाई त्योभन्दा धेरै टाढाबाट चाहिँ ल्याउनु पर्ने भएपछि हामीलाई कस्ट बढ्छ भनेर नेपाल आयल निगमले हामीहरूलाई जानकारी दिनुभयो त्यहाँको जिएमले। अनि हामीले त्यसपछि एकचोटि छलफल गऱ्यौँ कसरी गर्न सकिन्छ भनेपछि हामीलाई दुईवटा चुनौती भयो। सप्लाई लाइनमा मूल्य वृद्धि हुन दिनु भएन, किन भन्दाखेरि टाढाबाट हामीले प्रयोग गर्ने चिज लिएर आउनु पऱ्यो भने कस्ट बढी लाग्छ।
अफकोर्स।
अनि फेरि भारतमा त्यो बोर्डर एरियामा इथानोल मिश्रित इन्धन प्रयोग गर्न थाल्ने भन्ने उहाँहरूको चाहिँ नि उसमा आइसक्यो। भनेपछि हामी पहिलो चिज हामीले छलफल गर्न पठायौँ कि पैसा नबढ्ने के उपाय हुनसक्छ भनेर भनेपछि सायद एक दुईवटा मिटिङपछि उहाँहरूले जति एक्स्ट्रा कस्टहरू थियो त्यो एक्स्ट्रा कस्टलाई आफूप्रति एब्जर्भ गरिदिएर नै त्यो हामीहरूलाई मूल्य वृद्धि हुन दिनु भएन। म त्यसको लागि चाहिँ वास्तवमा धन्यवादै दिन्छु इन्डियन ओइल कर्पोरेसनलाई पनि, हामीलाई सप्लाई गर्नेलाई।
वाउ।
अब त्यसपछि अनि हामीले हेऱ्यौँ कि ए बाबा हाम्रो बोर्डरसम्म आइसक्यो यस्तो प्लान्टहरू, अब हामी किन चुप्लाएर बस्ने भनेपछि छलफल गऱ्यौँ हामीहरूले, कसैले पनि यसलाई प्रयोग गर्न दिनु हुँदैन भनेर भनेनन्। अनि त्यसपछि हामीले उखु उद्योगहरूसँग कुरा गऱ्यौँ, अरू व्यवसायहरूसँग कुरा गऱ्यौँ, उहाँहरूले पनि भन्नुभयो हामीहरूका कतिपय खेर जाने प्रोडक्टहरू हो, मोलासिसहरू, त्यसबाट इथानोलको चाहिँ उत्पादन हुन्छ भने त्यसले त अन्ततोगत्वा हाम्रो कृषकहरूलाई पनि सहयोग हुन्छ। किन भन्दाखेरि कृषकको लागि भनेर चिनी मिलहरू धेरै सङ्कटबाट गुज्रिराख्नु भएको छ, उहाँहरूको लागि एउटा एडेड कुरा पनि हुन्छ। त्यसपछि हामीहरूले कुरा गऱ्यौँ, ओइल निगमले त त्यसलाई समर्थन गर्नुभयो कि गरे हुन्छ, हामीहरू त्यसलाई गर्न सक्छौँ भनेर प्लान्ट लगाउनुपर्छ, केही समय लाग्छ, तर सैद्धान्तिक रूपमा सुरु त गरौँ, त्यसपछि अब एउटा चाहिँ भनौँ न अब यो प्रोसेसका स्ट्रक्चर्सहरू बनाउनु पर्ने हो, मापदण्ड बनाउनु पर्छ, कार्यविधि बनाउनु पर्ने हुन्छ, अनि त्यो गर्ने काम सुरु हुन्छ भनेर भनिसकेपछि अनि हामीले उसमा लग्यौँ, क्याबिनेटमा लिएर गयौँ। क्याबिनेटमा एउटा चाहिँ एउटा कमिटी हुन्छ, त्यो विधान समिति भनेर, त्यसमा चाहिँ नियमहरू या ऐनका ड्राफ्ट्सहरू, ऐनको लागि विधेयकहरू सबैको छलफल त्यहाँनिर भएर विस्तृत रूपमा छलफल हुन्छ त्यहाँनिर। अनि त्यो सानो सर्कलमा धेरै लामो विषयमा धेरै मन्त्रालयको चाहिँ त्यसमा इन्भल्भमेन्ट भएर छलफल भएपछि उहाँहरूले पनि होइन यसलाई अगाडि बढाउँदाखेरि हामीलाई करिब करिब 10% त्यसमा मिक्स हुने हो भने त हाम्रो ठुलो विदेशी मुद्रा, नेपालको प्रोडक्ट प्रयोग पनि हुने, विदेशी मुद्रा पनि हुने र अहिले बनेका पछिल्ला समयमा बनेका इन्जिन्सहरूले यसलाई चाहिँ एडप्ट गरिराखेको अवस्था त्यही प्रकृतिबाट उत्पादन भएको कारणले गर्दाखेरि पनि यसलाई हामी अगाडि बढाउन सक्छौँ भनेर भनेको हुनाले अगाडि बढाएको हो र त्यसलाई पारित गर्यो।
हो,
त्यसपछिको कार्यविधि पनि अहिले बनिराखेको छ। त्यसलाई अहिले यदि अगाडि बढाउने हो भने लगानीकर्ताहरू अगाडि आएर त्यस प्रकृतिका प्लान्ट्सहरू इस्ट्याब्लिस गरेर अनि सप्लाई गर्न थाल्नुहुन्छ।
1 to 1.5 years भन्ने कुरा रहेछ होइन, अलि बढी लाग्ला होइन।
अलि बढी लाग्ला
अर्को एउटा कुरा म जोडिहाल्छु, अलिकति टाइम लिन्छु हजुरको मान्यज्यू है।
प्लिज।
स्पेसल इकोनोमिक जोन्स भनेर चाहिँ होइन, यो पनि फेरि बडो इन्ट्रेस्टिङ कुरा छ यसमा होइन। हजुरले चाहिँ 20 रुपियाँ स्क्वायर मिटरको कुरा रहेछ होइन, अनि हजुरले घटाएर यसलाई 5 रुपियाँमा चाहिँ पुर्याउनु भएको रहेछ होइन।
मैले होइन, सरकारको नीति बनाएको
नीति मलाई एकदम मनपर्छ हजुरको यो कुरा चाहिँ। यो इन्डस्ट्रियल हबहरू हामीले 9वटा out of 49 approved industries are actually operating in Bhairahawa SEZ भनेर आएर रहेछ कुरा होइन। थियो के यसको पछाडि हजुरलाई याद छ भने?
अब मैले धेरै डिटेलमा त्यहाँनिर प्रवेश गरेर हेर्न सकेको अवस्थाहरू छैन। तथापि नेपाल सरकारको तर्फबाट उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू हामीहरूले त्यसलाई इन्डस्ट्री चल्नलाई यो निजी क्षेत्रलाई सहयोग गर्नुपर्छ भन्ने भन्दा पनि हामीले कसरी त्यहाँबाट चाहिँ नि उठाउने, रकम उठाउने, कर उठाउने, शुल्क उठाउने, यो उठाउने, हाम्रो ध्यान त्यतापट्टि गएको देख्यौँ हामीले। एउटा स्ट्रक्चर त्यसलाई चाहिँ नि अटोनोमी दिनुपर्छ भन्ने भयो। अटोनोमी इन्डस्ट्रियल एरियाहरूलाई अटोनोमी दिने नाममा कम्पनी खडा गरियो।
राइट,
अब कम्पनी सर्भाइभलको निमित्त कसरी गर्ने भनेर भनेपछि एउटै अरू उपायपट्टि गइएन त्यहाँनिर। एउटै उपाय के भयो भन्दाखेरि त्यसको चाहिँ नि भाडा बढाउने, शुल्क थप्ने। अनि त्यो शुल्क र भाडा बढाउने भनेर भनिसकेपछि जसलाई सुविधा बढी दिनुपर्ने सुविधा चाहिँ सरकारले दिन कन्जुसी गर्ने, अनि भाडा मात्रै वृद्धि गर्ने। अनि आउँदा पनि आएको थिएन, त्यहाँ नयाँ जोन बन्यो, आएको पनि छैन। अहिले पनि कतिपय स्थानहरूमा घोषणा गरेको छ तर काम सुरु भएको छैन। किन भन्दाखेरि अब त्यही तरिकाबाट पुरानै प्रकृतिबाट यदि सरकारले नै सञ्चालन गर्ने हो भने त जुन बेला मन लाग्यो तपाईँलाई एकचोटि भनौँ धेरै वर्षसम्म चाहिँ बढेन रे भाडा, तर भाडा बढ्दाखेरिको अवस्थामा 700% करिब चाहिँ भाडा बढाइएको एकैचोटि ऱ्यान्डमली।
एकैचोटि 700%।
अनि सरकारले पछिल्लो विगतकै सरकारले पनि आफ्नो नीति कार्यक्रममा त्यसलाई चाहिँ 50% घटाउने भनेर भनेको कुरा अहिलेसम्म इम्प्लिमेन्ट गर्नुभएको छैन। त्यो किन भनेर भन्दाखेरि हाम्रो सर्भाइभलमा समस्या आउँछ हो भनेर। अब त्यो कम्पनीको, इन्डस्ट्रियल म्यानेजमेन्ट गर्ने कम्पनीको सर्भाइभलको समस्या भनेर भनेको त सरकारले पनि टेकअप गर्ने समस्या हो। त्यो सुविधा दिने भनेर एकातिर भन्ने, अनि मैले यसलाई चाहिँ एउटा वर्ड युज गर्ने गरेको छु पटक पटक, rule fools and exception rules भनेर। नियम बनाउने, सुविधा दिन्छु भनेर भन्ने, नीति कार्यक्रममा पनि लिएर आउने, अनि नीति कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त फेरि अर्को लडाइँ लड्नुपर्ने, यो चाहिँ स्वीकार्य कुरा चाहिँ छैन।
Well said.